Hello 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 guys, welcome मेरो मिनी भ्लगमा। मुला र डल्लेको अचार, मेरो दोस्ती त छँदैछ, न्युरोको अचार, यो केराउको दाल है, मसिनो केराउको दाल। यी हाम्रो म्याग्दीबाट कुस्माबाट मेरो साइलीले पठाइदिएको हो। यस्तो मनपर्छ झोल। अनि चिकन र मुला, मुला भनेको त मेरो यति दोस्ती हो कि, यति दोस्ती हो कि के गर्नु। अनि मै छ, मै साइडमा छ है। यो टेबल फोहोर हुन्छ अरे, मैले यस्तो राखिदिएको के, अचारहरू प्याक गर्दा नि सजिलो हुन्छ। आउनु होला थकाली राइस। हेलो गाइज, नमस्ते, गुड मर्निङ सबैलाई। जतिजना मेरो यो टिकटकको भिडियोहरू हेरेर मन पराउनुहुन्छ, लाइक गर्नु धन्यवाद है। अनि अहिले त लाइक पनि धेरै आएको छैन, खै मन पराएन होला, मन नपराएन केही छैन, टु बी कन्टिन्यू गर्ने काम हो, मेरो काम यही हो। खाना खाएको भिडियो राख्ने, अचार अपलोड गर्ने, किनभने मेरो बिजनेसै अचार बोलेरै एडभर्टाइज गरेर मैले व्यापार गर्ने हो, नबोलिकन त हुँदैन है। त्यही भएर मैले जति भिडियो अपलोड गरेको गरेको छु ल। आज काँक्राको अचार बन्दैछ, काँक्राको अचार फेरि सकेर होइन, अनि जति भिडियो अपलोड गर्छु त्यही हो मेरो बिजनेसको लागि मैले गर्नै पर्छ, किनभने मैले सटर लिएर बसेको छैन, घरबाट जति बोल्न छ कि त्यति व्यापार गर्ने हो होइन। तपाईँहरूले ए यसको भिडियो कति आउँछ नि हेर्न मन नलाग्यो नहेर्नु होला, करको कुरा छैन। फर you पेजमा नि टक्क माथि सारिदिनु ल। अनि आज चिकन र मुला त मेरो त यति दोस्ती हो क्या। अनि यो केराउको झोल यस्तो टेस्टी हुन्छ यी। मेरो दिदीले पठाइदिएको थियो, साइली दिदीले कुस्माबाट। अनि यो चिकन र मुला, मुला त जेमा नि मलाई मासुमा पनि मुला एकदम मनपर्छ है। अनि न्युरो अस्ति नै ल्याएर राखेको थिएँ, मैले बोइल गरेर राखेको थिएँ, हेरेन भने त यिनीहरूले सामानहरू त ड्याङ्की ड्याङ फालिदिन्छन्। अनि आज यसै हेरेको, आज खाना मैले बनाएँ नि त, उनीहरूले काँक्राहरू काट्दैछन्, मुलाहरू काट्दै, मुला नि आज थोरै लिएर आएको, घाम अब वेदर पानी पर्छ, अब 25-30 केजी त हामीले यताउता गरेर नै ड्राई मेसिनहरू सुकाएर गरिन्छ न्युरो। अनि डल्ले त छँदैछ हजुरहरूको गदी है। आउनु होला, फर्स्ट बाइट गर्छु है तपाईँहरूलाई है, फर्स्ट बाइट गर्छु। हिजो कति दिनमा तामा, कति महिनापछि तामा खाएको नि मैले घरमा। मुलाको अचार फेरि।
मुला मेरो फेभरेट तरकारीमा मुला, पाकेको फर्सी, घिरौला अनि चिप्ली भेन्डी तरकारी त्यसोमा। अनि हिउँदे सिमी मनपर्छ है। केराउको केरा कि कस्तो टेस्टी हुन्छ नि।